रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अत्यावश्यक सेवा क्षेत्रलाई केही खुकुलो बनाउँदै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 10 दिनका लागि थप। वाणिज्य ब्याङ्कहरूले प्रधान कार्यालय बाहेक 3वटा शाखा कार्यालय मात्र खोल्न पाउने। मुलुकभर थप 5316 जनामा कोरोना संक्रमण पुष्टि, 24 घण्टाको अवधिमा 101 जनाको मृत्यु। फुटको संघारमा रहेको जसपा अध्यक्ष ठाकुरलाई केन्द्रीय सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पेश गर्न निर्वाचन आयोगको निर्देशन। संस्कारयुक्त राजनीतिको अभावमा एकताको राजनीति मासिँदै दलहरू पुनः गठबन्धनकै अभ्यासमा। श्रीलंकाको तटीय क्षेत्रमा इन्धन बोकेको जहाज दुर्घटना हुँदा सामुद्रिक पर्यावरणमा असर पुग्ने जोखिम। र कुवेतको मौसममा खेल्न नेपाली राष्ट्रिय फुटबल टोलीलाई कठिन हुने प्रशिक्षक अल मुताइरीको भनाई, लक्ष्यअनुसार नतिजा हात पार्ने दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
अत्यावश्यक सेवा क्षेत्रलाई केही खुकुलो बनाउँदै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 10 दिनका लागि थप गरिएको छ। खाद्यान्न तथा किराना पसल खोल्न दिने जस्ता केही प्रावधान खुकुलो पारेर निषेधाज्ञा जेठ 31 गतेसम्म थप गरिएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। यस्तै ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुनी प्रसाद निरौलाले पनि खाद्य र किराना पसल खोल्न र निर्माणका सामग्री ढुवानी गर्न दिइने बताउनुभयो। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले जारी गरेको निषेधाज्ञा सम्बन्धी आदेशमा खाद्यान्न, किराना, तरकारी तथा फलफूल पसल, दुध डेरी, मासु पसल, ग्यास पसल बिहान 9 बजेसम्म खोल्न पाइने उल्लेख छ। यस्तै निर्माण सामग्री ढुवानीका सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म चलाउन पाइने पनि जनाइएको छ। सवारी साधन मर्मत गर्ने वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म खोल्न पाइने पनि आदेशमा उल्लेख छ। शैक्षिक संस्था, सार्वजनिक निजी सवारी तथा भोज सभा समारोह जस्ता धेरै मानिस जम्मा हुने स्थललाई बन्द गर्ने निर्णय यथावत राखिएको छ। घरमै वा बसेको स्थानमा 7 जनासम्म जम्मा भई विवाह व्रतबन्ध गर्न पाइनेछ। सरकारले तोकेका मापदण्ड पालना गरी कृषिको काम गर्न भने छुट दिइएको छ। अत्यावश्यक बाहेक सरकारी कार्यालय, सार्वजनिक संस्थान र बीमा कार्यालयहरू बन्द रहनेछन्। वाणिज्य ब्याङ्कहरूले भने प्रधान कार्यालय बाहेक काठमाडौँमा 3वटा शाखा कार्यालय मात्र खोल्न पाउनेछन्। औषधि तथा खाद्यान्न जस्ता अत्यावश्यक वस्तु र सेवा खरिदमा बाहेक जेठ 31 सम्म कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाइने पनि आदेशमा उल्लेख गरिएको छ।
कोरोना संक्रमण तीव्र भएसँगै चितवन, पर्सा, बर्दिया र मकवानपुरमा पनि निषेधाज्ञा थप गरिएको छ। चितवनमा निषेधाज्ञा जेठ 27 सम्म कायम रहने भएको छ। पर्सामा जेठ 30 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरेले जानकारी दिनुभयो। बर्दियामा पनि आज मध्यरातबाट थप 11 दिनका लागि निषेधाज्ञा लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले पसल र वित्तीय संस्थान भने केही खुकुलो गर्ने जनाएको छ। यस्तै भारतसँग जोडिएका बर्दियाका सीमावर्ती क्षेत्रमा सञ्चालित होटल बन्द गर्न प्रहरी प्रशासनले निर्देशन दिएको छ। 10 गजा क्षेत्र नजिकका होटलमा निषेधाज्ञाका समय भारतबाट सुरक्षाकर्मी लगायत सर्वसाधारणको उपस्थिति बाक्लो हुन थालेपछि प्रहरी प्रशासनले अनिश्चितकालका लागि होटल सञ्चालनमा रोक लगाएको हो। मकवानपुरमा पनि जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ।
नेपालमा थप 5316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13,805 जनामा PCR गर्दा 4,524 र 3,073 जनामा एन्टिजेन परीक्षण गर्दा 792 जनामा संक्रमण पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टाको अवधिमा कोरोना संक्रमित थप 101 जनाको मृत्यु भएको छ। 7,219 जना संक्रमित भने निको भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 5,71,111 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै 4,61,563 जना निको भएका छन्। मृतकको संख्या 7,555 पुगेको छ। मुलुकभर हाल सक्रिय संक्रमितको संख्या 1,01,993 छ। तीमध्ये 1,01,156 जना आइसोलेसनमा र 837 जना क्वारेन्टिनमा छन्। 24 घण्टाको अवधिमा काठमाडौँमा 969, ललितपुरमा 306 र भक्तपुरमा 181 गरेर उपत्यकामा 1456 जना सक्रिय संक्रमित छन्। कोभिड-19 संक्रमणको निको हुने 80% नागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोभिड-19 संक्रमणको उच्च बिन्दुमा रहँदा निको हुने दर 73% सम्म पुगेको थियो। संक्रमण दर समेत केही कम हुँदा निको हुने दर बढेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो।
कोरोना संक्रमण विरुद्धको लडाईँमा सघाउन भन्दै फ्रान्स र संयुक्त अरब इमिरेट्स युएईले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेका छन्। युएईले 3,18,000 थान मास्क, 9,000 कभरल, 15,000 थान गाउन, 20,000 थान चस्मा तथा भेन्टिलेटर र ट्रली सामान 150 थान सहयोग गरेको हो। युएईबाट विशेष उडान मार्फत ती सामग्री काठमाडौँ ल्याइएको थियो। काठमाडौँ स्थित युएई दूतावासका प्रतिनिधिले स्वास्थ्य मन्त्रालयका प्रतिनिधिलाई ती सामग्री हस्तान्तरण गरेका हुन्। यस्तै फ्रान्स सरकारले 5,04,000 थान FFC2 mask, 20,225 थान एन्टिजेन टेस्ट किट, 12,000 थान प्रोटेक्सन ग्लास र 14वटा रेस्पिरेटर सहयोग गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विमानस्थलमा आयोजित एक कार्यक्रममा नेपालका लागि फ्रान्सेली राजदूत फ्रान्सिस जेभियर लेगरले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई ती स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो।
निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई केन्द्रीय कार्यकारिणी सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पेश गर्न पत्र पठाएको छ। अध्यक्ष ठाकुरले पार्टीले अर्को अध्यक्ष उपेन्द्र यादवलाई कारवाही गरेको भनेर आयोगलाई पत्र पठाउनु भएको थियो, जसका लागि आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पठाउन भनेर पत्र लेखेको हो। ठाकुरले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर नभएको पत्र लेखेर आयोगलाई पार्टीको कागजात अद्यावधिक गर्न आग्रह गर्नुभएको थियो। हिजो प्राप्त पत्रपछि आयोगले अपुरो रहेको भन्दै आज नै ठाकुरलाई पत्र पठाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। ठाकुरलाई केन्द्रीय कार्यकारिणी समितिका सदस्यको हस्ताक्षर यति दिनभित्र पेश गर्नु भनेर समय भने नतोकिएको श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले भन्नुभयो, हस्ताक्षर पेश गर्न कति समय लाग्ला र एक हप्ता लाग्ला, हस्ताक्षर सहितको निर्णय पेश नगरेसम्म उहाँहरूले मागे जस्तो प्रक्रिया अघि बढ्दैन। निर्वाचन आयोगले महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षलाई राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 18 बमोजिमको ढाँचामा कागजात पेश गर्न पनि पत्र काटेको छ। यादव पक्षले पार्टीबाट अध्यक्ष महन्त ठाकुर, नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाएको थियो। जसपाको 51 सदस्यीय केन्द्रीय कार्यकारिणीमा यादव पक्ष बहुमतमा छ। केही सदस्यले आफू कतातिर भन्ने प्रश्न नपारिसकेको भए पनि महन्त ठाकुरको पक्षमा 22 केन्द्रीय कार्यकारिणी सदस्य मात्रै छन्। जसपाको ठाकुर पक्ष प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा जाने तयारीमा छ। यादव पक्ष भने प्रतिपक्षी गठबन्धनमा सहभागी भएको छ। सरकार गठन लगायतका विषयमा कुन पक्षमा लाग्ने भन्ने विवादले जसपाभित्र विवाद चुलिएको हो, जुन विवाद निर्वाचन आयोगसम्म पुगेको छ।
एमालेभित्र बढ्दो टकरावबीच वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको समीक्षा र आगामी योजना निर्माणका लागि बैठक बोलाइएको स्थायी कमिटी सदस्य युवराज गेवालीले जानकारी दिनुभयो। बैठक भोलि बिहान 11 बजेका लागि बोलाइएको हो। कोभिडका कारण बैठक भर्चुअल हुनेछ। खनाल नेपाल पक्षले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीका कारण पार्टी एकता संकटमा परेको निष्कर्ष निकालेकै बेला बोलाइएको केन्द्रीय समिति बैठकलाई चासोपूर्वक हेरिएको छ। नेपाल निकट दोस्रो पुस्ताका केही नेता पार्टी अध्यक्ष ओली पक्षीय नेताहरूसँग अनौपचारिक संवादमा रहेकै बेला नेपालले केन्द्रीय समितिको बैठक बोलाउनु भएको हो। संस्थापन पक्षले पनि खनाल नेपाल लगायत शीर्ष नेता बाहेक धेरैभन्दा धेरै नेता कार्यकर्ता समेटेर पार्टीलाई एक ढिक्का राख्ने रणनीति बनाएको छ। ओलीले खनाल र नेपाल सहितका नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेपछि दुवै पक्षबीच दूरी बढेको छ। उता आज अपराह्न 4 बजेका लागि बोलाइएको एमाले संस्थापन पक्षको स्थायी कमिटी बैठक भोलिसम्मका लागि स्थगित भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
बहुदलीय व्यवस्थामा बलियो राजनैतिक शक्तिको उपस्थिति अनिवार्य शर्त हो, तर हामी कहाँ बहुदलीय प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा पनि दलहरू अझै छिन्न भिन्न नै छन्। परिणाम मुलुकमा व्याप्त राजनीतिक अस्थिरताले देखाइसकेको छ। एकीकरण भन्दा पनि गठबन्धनको राजनीतिक संस्कारमा दलहरू अभ्यस्त हुँदै गए पनि संस्कारयुक्त गठबन्धनको अभावले समस्या बढ्दो छ।
हाम्रो जस्तो मुलुकमा विदेशीहरूको माइक्रो म्यानेजमेन्ट धेरै चल्छ र अरू नन पोलिटिकल फिल्डमा मात्रै होइन, पोलिटिकल फिल्डमा पनि यो लक्षापुरै यो माइक्रो म्यानेजमेन्ट छ, बाह्य शक्तिको त्यो छ। र दलभित्र every party is very very porous party in Nepal होइन, त्यहाँ विभिन्न शक्तिका इलिमेन्टहरू त्यहाँ भर्ना भइसकेका हुन्छन्। अनि गुट गुटमा पनि कोही गुट एक खाले कोही गुट अर्को खालेमा भएको हुनाले तिनीहरूको कारणले पनि गठबन्धन पनि एकीकरण पनि टिक्दैन। बाहिरी इन्ट्रेस्ट नमिल्दा पनि त्यसले पनि गर्छन्।
नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष नेता सीपी मैनाली। नेता मैनालीले भने जस्तै नेपाली राजनीतिमा बढ्दो बाह्य प्रभावले दलहरूको धरातल आन्तरिक रूपमा बलियो छैन। नेपालमा कुनै यस्तो दल छैन जो विभाजनबाट नगुज्रिएको होस्। अरू त अरू आफूलाई वैकल्पिक शक्तिको दावी गर्नेहरू पनि राजनैतिक यात्रा दोस्रो वर्ष नटेक्दै चोइटिएका उदाहरण छन्। 2006 साल वैशाख 10 गते स्थापना भएको कम्युनिस्ट पार्टीले अन्य दलभन्दा बढी फुट र जुटको श्रृङ्खला भोगेको छ। मुलुकले अवलम्बन गरेको मिश्रित निर्वाचन प्रणालीका कारण कुनै दल विशेषले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था पनि छैन। विचार मिल्ने दलहरू एकीकरण हुँदै आए पनि त्यसले दीर्घकालीन प्रभाव पार्न सकेको छैन। राजनीति शास्त्रका प्राध्यापक डाक्टर रामकृष्ण तिवारी पनि बाह्य राजनैतिक प्रभावकै कारण मुलुक अस्थिर राजनीतिको चक्रव्यूहमा फँसेको बताउँछन्।
देशभित्रको चाहिँ के अरे चाहिँ राजनीतिमा चाहिँ मान्छेहरू चाहिँ के अरे चाहिँ बढी अग्रसर हुनुपर्छ। अहिले भित्रको राजनीति भन्दा बाहिरको राजनीति, अर्ग्यानिक भन्दा तपाईँको चाहिँ अर्ग्यानिक टाइपको चाहिँ राजनीति अहिले चाहिँ भइरहेको छैन। अहिले तपाईँको चाहिँ राजनीति भनेको हाइब्रिड तरिकाको चाहिँ राजनीति अगाडि बढिरहेको छ र यो हाइब्रिडले खाइसकेपछि तपाईँको चाहिँ अब यो अर्ग्यानिकमा चाहिँ समस्याहरू पर्न जान्छ। त्यसले विभिन्न किसिमको चाहिँ विकृतिहरू चाहिँ सिर्जना गर्न सक्छ र त्यसको चाहिँ झलक चाहिँ तपाईँको चाहिँ नेपालमा देखिसकेको छ।
सीमित स्वार्थ र सत्ताका लागि भर्याङ बनाउने दलहरूको चाहनाकै कारण एकीकरण दिगो हुन नसकेको मैनालीको तर्क छ। एकीकरणको पहिलो शर्त तात्कालिक नीति भए पनि त्यसलाई समेत दलहरूले मिलाउन नसक्दा पुरानै परिस्थितिको सृजना भइरहेको उनी बताउँछन्।
गठबन्धनको अलि उच्च रूप हो एकीकरण होइन। यी दुईटै कुरामा एक त आन्तरिक कतिपय कुराहरू मिलाएर नगर्दा पनि ती गठबन्धन या एकीकरण टिक्दैन होइन। अब गठबन्धनमा कमसेकम मिनिमम तात्कालिक नीति होइन, अहिलेको डे टु डे पोलिटिक्समा धेरै समानता भयो भने अब भोलिको पर्सिका पछिका कुराहरू नमिले पनि तत्कालीन पोलिटिक्समा धेरै कुराहरू मिलाप भयो भने गठबन्धन बन्छ र टिक्छ पनि। जस्तै माओवादी र एमाले तात्कालिक कुरा पनि नमिलिकन 47 सालमा गठबन्धन गरे खालि भोट जित्नको लागि।
गठबन्धन नेपाली राजनीतिमा संस्कारकै रूपमा रहेको छ। आन्दोलन र सरकार निर्माणका लागि भए पनि गठजोड हुने गरेका छन्। चुनावमा कार्यगत एकताको अभ्यास पनि पटक पटक भएकै हो, तर त्यो पनि स्वार्थ समूहकै एकता थियो भन्ने प्रमाणित भयो। विकसित परिस्थितिमा निर्णायक भूमिकाको रूपमा स्थापित गरिदिएको जनता समाजवादी पार्टीभित्र पनि स्वार्थ समूहको प्रभावले एकताको प्रयास नै टुङ्ग्याइदिएको छ। राजनैतिक विश्लेषक तुलानारायण शाह राजनैतिक परिवेश परिपक्व हुन नसक्दा समस्या बढेको दावी गर्छन्।
राजनीतिक परिवेश परिपक्व भइसकेको छैन, नेताहरूमा त्यो उदारता देखिएको छैन, एकले अर्कोलाई नेता नमान्ने भएपछि यो एकीकरणको लागि अहिले बल नगरौँ, बरु गठबन्धनको संस्कृतिलाई अलिकति राम्रो कसरी बनाउने। नेपालमा राजनीतिक विश्लेषकहरूको बीचमा, राजनीति शास्त्रीहरूको बीचमा गठबन्धनको संस्कृति विकासको लागि बहस हुनु पर्यो नयाँ तरिकाबाट।
कम्युनिस्ट, काङ्ग्रेस, जसपा, राप्रपामा मात्र होइन, अस्तित्वमा रहेका साना दलहरूलाई पनि एकीकरण फापेन। गणतन्त्र स्थापनापछि निर्माण भएका सबै सरकार गठबन्धनको बन्नु र पार्टी एकीकरणका अनेकन प्रयास असफल बन्नुले पनि यो तर्कलाई बल पुर्याएको छ। विश्लेषक शाह गठबन्धनको संस्कार अहिले अनिवार्य शर्त बनेकाले एकीकरणका हरेक प्रयास टुट्दै गएको जिकिर गर्छन्।
14-15 वर्ष यता जति सरकार बनेको छ त्यो सबै गठबन्धनको सरकार बनेको भनेपछि त्यो गठबन्धन हाम्रो अनिवार्य शर्त भयो र दैनिक चल्ने त आखिर सत्ताको राजनीति हो। त्यसैले गठबन्धनको बारेमा नयाँ सिराबाट बहस गर्नुपर्छ, जस्तो कि इन्डियामा भएको छ। इन्डियामा पर्मानेन्ट गठबन्धन बन्दो रहेछ। एनडिए भने एउटा छ, युपिए भने अर्को छ। त्यो चुनाव पनि लड्छ, सत्ता पनि धारण गर्छ र फेरि चुनावसम्म जान्छ। त्यो प्रकारको हामीले राजनीति संस्कार विकास गर्न सक्यो भने सायद राजनीति प्रकारले स्थिर हुने हो कि।
नारामा राजनैतिक स्थिरताका लागि धेरै लागे, त्यसका लागि प्रयासहरू पनि भए, तर ती सबै प्रयास निहित स्वार्थ र आफ्नो दुनो सोझ्याउनमै सीमित बनेपछि मुलुक राजनैतिक रूपमा निकै कठिन अवस्थामा फस्दै गएको छ। दलहरू अस्थिर बन्दा त्यसको प्रत्यक्ष प्रभाव सिंगो मुलुक र जनताले भोगिरहेका छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको ढुङ्गा, गिटी, बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नीति राष्ट्र र जनविरोधी भएको भन्दै विभिन्न राजनैतिक दलहरूले आलोचना गरेका छन्। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानेजन्य ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम छ। सरकारको यो कार्यक्रमले चुरेको दोहन बढ्ने र तराई मधेसमा मरुभूमिकरण हुने भन्दै आलोचना भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक सञ्जाल मार्फत सरकारले बजेट मार्फत ल्याएको यो नीति कुर्सी र तराईलाई मरूभूमिकरण गर्ने योजनाको हिस्सा भएको आरोप लगाउनु भएको छ। सो व्यवस्थालाई नेपाली कंग्रेसले चुरे दहन गरी पानीको स्रोत सुकाएर व्यापार घाटा न्यून गर्ने नारा खरानीको व्यापार गर्न घर जलाए जस्तै हुने भन्दै टिप्पणी गरेको छ। सभापति शेरबहादुर देउवाले आज एक विज्ञप्ति जारी गर्दै संसद विघटनको असंवैधानिक कदम चालेको समयमा बजेट वक्तव्य मार्फत चुरे दोहनलाई मार्ग प्रशस्त गर्न लिएको नीतिप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्नुभएको छ। ढुङ्गा, गिटी, बालुवा निकासी गर्ने गरी हचुवाका भरमा ल्याइएको कार्यक्रम फिर्ता लिन पनि कंग्रेसले आग्रह गरेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गर्दै यसले पर्यावरणमा नकारात्मक असर पर्ने र यसको मूल्य तराई र मधेसमा बसोबास गर्ने जनताले चुकाउनु पर्ने भन्दै विरोध गर्नुभएको हो।
बजेटमा समावेश गरिएको गिटी बालुवा बेच्ने व्यवस्थालाई लिएर विरोध भएपछि अर्थ मन्त्रालयले भने चुरे क्षेत्रको संरक्षण र सम्वर्धनमा प्रतिबद्ध रहेको स्पष्ट पारेको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै ढुङ्गा, गिटी, बालुवा लगायत निर्माण सामग्रीको दोहन हुन नदिने प्रस्तुत नीतिको मूल मर्म रहेको र त्यसै अनुसारको बजेट व्यवस्था गरिएको दावी गरेको छ। खानी तथा भूवर्ग विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन बमोजिम चुरे, भावर, शिवालिक र नदी प्रणाली बाहेकका उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरिएको मन्त्रालयले उल्लेख गरेको छ।
लुम्बिनी प्रदेशको विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा माग गरेका छन्। प्रदेश सभाको आजको बैठकले पोखरेल नेतृत्वको सरकार वैधानिक कि अवैधानिक भन्ने विषयले पनि छलफलमा प्रवेश पाएको छ। बजेट अधिवेशनको पहिलो दिन बैठकमा बोल्ने विपक्षी दलका नेताहरूले प्रदेश सरकार अल्पमतमा रहेको दावी गर्दै मुख्यमन्त्री पोखरेलको राजीनामा माग गरेका हुन्। त्यस्तै संसद छल्ने र संविधान मिच्ने काम पनि मुख्यमन्त्रीबाट भएको विपक्षी गठबन्धनको आरोप छ। बैठकमा बोल्ने विपक्षी दलका कंग्रेस प्रमुख सचेतक फकरुद्दिन खान, माओवादी केन्द्रका नेता सुदर्शन बराल, जनता समाजवादीका संसदीय दलका नेता सहसराम यादव, राष्ट्रिय जनमोर्चाकी तारा जीसी सहित विपक्षी गठबन्धनका 7 जनाले बोलेका थिए। अधिकांशले सरकार संविधान अनुसार नभएको भन्दै मुख्यमन्त्रीको राजीनामा माग गरे। यसैबीच प्रदेश 1 प्रमुख सोमनाथ अधिकारीले प्रदेश आर्थिक कार्यविधि दोस्रो संशोधन 2078 आज जारी गर्नुभएको छ। मन्त्री परिषदको आज बसेको बैठकले सो अध्यादेश जारीका लागि सिफारिस गर्ने निर्णय गरेको थियो। बजेट ल्याउनुभन्दा 15 दिन अगाडि पूर्व बजेट छलफल गर्ने व्यवस्थालाई अध्यादेश मार्फत 5 दिन कायम गरेको छ।
पूर्वी नवलपरासीको दुमकौलीमा रहेको चौधरी ग्रुप अन्तर्गतको सीजी ब्रुअरीमा लागेको आगो 10 घण्टापछि नियन्त्रणमा आएको छ। देवचोली नगरपालिकाको दुमकौलीमा रहेको चौधरी ग्रुप इन्डस्ट्रियल पार्कमा रहेको सीजी ब्रुअरीमा आज बिहान 8:15 बजे आगो सुरु भएको हो। 8वटा दमकलसहित प्रहरी, सेना, स्थानीय र उद्योगका मजदुरको प्रयासमा आगो नियन्त्रणमा आएको हो। अल्कोहल बढी प्रज्वलनशील भएकाले नियन्त्रणमा कठिनाई भएको जिल्ला प्रहरीका प्रवक्ता दिलीप गिरीले जानकारी दिनुभयो। बियर कारखानाको गोदामबाट आगो लागेको प्रारम्भिक जानकारी पाए पनि क्षतिको विवरण आउन बाँकी रहेको चौधरी ग्रुपका महाप्रबन्धक मधु पौडेलले बताउनुभयो।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। सरकारले ढुङ्गा, बालुवा र गिटी निकासी गरी आम्दानी बढाउने भनेपछि सिन्धुलीको चुरे क्षेत्र आसपासका बासिन्दा त्रसित बनेका छन्। सिन्धुलीको कुल वन क्षेत्रमध्ये आधा भन्दा धेरै चुरे क्षेत्रमा पर्दछ। अत्यन्त कमजोर भूबनोटका कारण चुरे क्षेत्रबाट हुने भूक्षयबाट वर्षेनी सयौं बिघा खेतीयोग्य जमिन बगरमा परिणत हुँदै आएको छ भने खानेपानीको समस्या उस्तै विकराल छ। चुरे क्षेत्रको माटो अत्यन्तै कमजोर प्रकृतिको हुने भएकाले त्यसलाई चलाउन साथ सबै बग्ने गरेको कमलामाई नगरपालिका 10 का कृष्णहरि घिमिरे बताउनुहुन्छ। वन पैदावार र ढुङ्गा, बालुवा र गिटीका लागि चुरे क्षेत्र उपयोग गर्दा कमला खोज र मरिणका फाँटहरू बगर बन्दै गएको घिमिरेको तर्क छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गैर सरकारी संस्थाले संकट व्यवस्थापन केन्द्रलाई ठूलो परिमाणमा स्वास्थ्य सामग्री सहायता गरेको छ। वर्ल्ड भिजन इन्टरनेसनलले कोभिड-19 को दोस्रो लहर 90 दिने आपतकालीन प्रतिकार्य परियोजना अन्तर्गत स्वास्थ्य संस्था, सुरक्षा निकाय र कोभिड अस्पताललाई संकट व्यवस्थापन केन्द्र मार्फत स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो।
कोरोना कहरबीच सहरोन्मुख चियाबारीमा खानेपानी ल्याउन उपभोक्ताहरूले पाइपलाइन खन्नुपर्ने काम आफै गरेर नजिक दमारमा खसालेका छन्। बढ्दो सहरीकरणसँगै पानीको माग बढेपछि कमलामाई नगरपालिका 2 को चियाबारीका लागि दमारमा खानेपानी झारिएको हो। राजधानीसँगको छोटो दूरीको बीपी राजमार्गमा चल्ने सवारी साधनका लागि खाना खाजा खाने केन्द्र भई चियाबारी बजार बनेपछि पानीको माग बढेको स्थानीयले बताएका छन्। मुहानबाट दमारमा खसालिएको पानीलाई ट्याङ्कीमा जम्मा गरी धारा मार्फत वितरण गरिने उपभोक्ता समितिले जनाएको छ। सिन्धुलीको कोभिड अस्पतालमा आइसियु सेवा भएर पनि सञ्चालनमा नआउँदा गम्भीर बिरामीहरू हेलिकप्टर प्रयोग गर्न बाध्य छन्। आइसियु सेवाका लागि चिकित्सक तथा स्वास्थ्य कर्मीहरू नहुँदा आइसियुका 3 बेड प्रयोगविहीन छन्। कोरोना संक्रमित भई जटिल अवस्थामा पुगेका बिरामीलाई आइसियुमा राखेर उपचार गर्नुपर्नेमा त्यसो नहुँदा ऋण धन गरेर हेलिकप्टर मगाई काठमाडौँ लानुपर्ने बाध्यता छ। दोस्रो लहरको कोरोना सुरु भएपछि आइसियु सेवा नभएर दर्जन बढी जटिल बिरामीहरूलाई हेलिकप्टर चार्टर गरेर राजधानीका अस्पताल लगिएको छ। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार।
सिन्धुली डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रासायनिक पदार्थ बोकेको कार्गो पानी जहाज श्रीलङ्काको तटीय क्षेत्रमा दुर्घटना परेपछि पर्यावरणीय जोखिम निम्तिएको छ। रसायन चुहावट हुन थालेकाले सामुद्रिक पर्यावरणीय प्रणालीमा जोखिम निम्तिएको हो। सिंगापुरको निजी कम्पनीको स्वामित्वमा रहेको सो पानी जहाजमा 2 साता अघि आगलागी भएको थियो। आगलागी नियन्त्रणमा लिएको एक सातापछि पानी जहाज दुर्घटनामा परेको हो। सो जहाजलाई भाँचिन र डुब्न नदिन श्रीलङ्का र भारतका नौसेनाले संयुक्त रूपमा प्रयास गरिरहेका छन्, तर समुद्रमा चलेको मनसुनी हावाका कारण कठिनाई भइरहेको बीबीसीले उल्लेख गरेको छ। डुब्न लागेको जहाजलाई तानेर बन्दरगाहमा लैजाने प्रयास समेत भइरहेको श्रीलङ्काली नौसेनाका प्रवक्ता इन्दिका सिल्भाले जानकारी दिनुभयो। सो जहाज डुबेको खण्डमा पानी जहाजबाट सयौं टन इन्धन पोखिएर समुद्रमा मिसिनेछ। यसले आसपासका समुद्री जीवलाई गम्भीर असर पुग्ने जोखिम बढेको छ। जहाजमा मल र विस्फोटक पदार्थ बनाउन प्रयोग हुने नाइट्रिक एसिड 25 टन थियो। सो एसिड चुहिएपछि जहाजमा आगलागी सुरु भएको थियो। पानी जहाजको स्वामित्व रहेको कम्पनीले रसायन चुहिन सुरु भएपछि भारत र कतारलाई जहाज सोही स्थानमा राख्न आग्रह गरे पनि अस्वीकार गरेका थिए। दुई मुलुकले अस्वीकार गरेपछि श्रीलङ्काले आफ्नो जलक्षेत्रमा पानी जहाज छिर्न अनुमति दिएको थियो।
अब खेल प्रसङ्ग। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले कुवेतको मौसममा खेल्न कठिन हुने बताएका छन्। फिफा विश्वकप र एसियन कप छनौटको खेल अघि कुवेतमा आयोजित प्रिम्याच कन्फरेन्समा प्रशिक्षक अल्मुताइरीले प्रतिकूलताका बीचमा पनि खेलाडीले लक्ष्य अनुरूपको प्रदर्शन गर्ने दावी गरे। पत्रकार सम्मेलनका क्रममा उनले चाइनिज ताइपे विरुद्धको खेलमा जित निकाल्दै नेपाललाई एसियन कप छनौटको अर्को चरणमा पुर्याउने बताए। आफ्नो टोलीमा युवा र प्रतिभावान खेलाडीहरू रहेकाले ताइपेईलाई दबावमा राख्न सक्षम हुने उनको भनाइ थियो। ताइपेका प्रशिक्षक भोम कानहुमले पनि कुवेतको मैदानमा खेल्न आफ्ना खेलाडीलाई निकै कठिन हुने उल्लेख गरे। टोलीका सिनियर र मुख्य खेलाडी कोरोना संक्रमणका कारण कुवेत भ्रमणमा आउन नपाएको बताउँदै नयाँ टोलीबाट आफूले ठूलो आश राखेको बताए। उनीहरूमा आफूलाई प्रमाणित गर्ने अवसर पनि आएको कानहुमको भनाइ थियो। विश्वकप र एसियन छनौट अन्तर्गत नेपाल र चाइनिज ताइपेई बीचको खेल कुवेत स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय रंगशालामा नेपाली समयअनुसार भोलि राति 9:45 बजे सुरु हुनेछ। कुवेत जानुअघि नेपाली टोलीले बलियो टोली इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। समान मौसम भएको छिमेकी मुलुक इराकमा राष्ट्रिय टोलीले खेलेको मैत्रीपूर्ण खेल 6-2 गुमाएको थियो। कुवेतको औसत तापक्रम अहिले 45 डिग्री आसपासमा रहेको छ।
हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी केसु र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।